प्रकाशको पुस्तकमा एउटा यस्तो भविष्यवाणी छ जो निकै जटिल छ। सोच्नुहोस् त, एउटा पहेलीभित्र अर्को अनि अर्को। हो, हामी त्यही 7 मोहरहरूको कथाबारे कुरा गर्दैछौँ जसले भविष्यका घटनाहरूलाई एकपछि अर्को गर्दै खोल्दै जान्छ।
त्यसो भए मुख्य प्रश्न के हो त? यो पुरानो भविष्यवाणीले संसारको अन्त्य वास्तवमा कसरी सुरु हुन्छ भन्छ? ल आउनुहोस्, यही रहस्यको पर्दा खोल्न यो कथाको गहिराईमा डुबौँ।
ल सुरु गरौँ है त। यो पुरै भविष्यवाणीको रहस्य एउटा चर्मपत्रको मुठोमा लुकेको छ जसमा 7वटा मोहर लगाइएको छ। र साँच्चै भन्नुपर्दा यो संरचनालाई बुझ्नु नै सबै कुरा बुझ्नुको चाबी हो।
यो संरचना कस्तो छ भन्नुहुन्छ भने ठिक त्यो रुसी पुतलीहरू जस्तै, एउटाभित्र अर्को अनि फेरि अर्को। सातौं मोहरले सातवटा तुरहीलाई बाहिर निकाल्छ र सातौं तुरहीले सातवटा सुनौला कचौरालाई। यो ईश्वरीय न्यायको एउटा यस्तो श्रृङ्खला हो जुन झन्झन डरलाग्दो हुँदै जान्छ।
जब पहिलो चारवटा मोहरहरू खोलिन्छन् तब देखा पर्छन् प्रलयका ती चार प्रसिद्ध घोडसवारहरू। सायद तपाईँले सुन्नुभएकै होला होइन त? हरेकले संसारमा एक एकवटा विशेष विनाश लिएर आउँछन्।
पहिलो मोहर खुल्ने बित्तिकै एउटा सेतो घोडामा सवार घोडसवार देखिन्छ। उसको हातमा धनुष छ जसले संसारभरि फैलिने एउटा शक्तिशाली धोका वा भ्रमलाई संकेत गर्छ।
त्यसपछि आउँछ दोस्रो घोडासवार, रातो घोडामा। उसलाई पृथ्वीबाट शान्ति खोज्ने अधिकार दिएको हुन्छ। उसको हातमा भएको त्यो ठूलो तरवारले विश्वव्यापी युद्धको सुरुवातलाई जनाउँछ।
अब तेस्रो घोडसवार कालो घोडामा, उसले ल्याउँछ व्यापक अनिकाल। तर यहाँ एउटा अनौठो कुरा छ। स्रोतका अनुसार केही आवश्यक चीजहरू जस्तै तेल र दाखरस चाहिँ यो विनाशबाट जोगिन्छन्।
अनि त्यसपछि आउँछ चौथो घोडसवार, जुन सायद सबैभन्दा डरलाग्दो छ। ऊ फिक्का घोडामा सवार छ। उसले तलवार, अनिकाल, मृत्यु र जङ्गली जनावरहरू जस्ता सबै विपत्तिहरू एकैचोटि लिएर आउँछ र पृथ्वीको 1/4 जनसङ्ख्यालाई सखाप पार्छ।
घोडसवारहरूको विनाशपछि कथाले अझै गम्भीर मोड लिन्छ। अब हामी पाँचौं र छैटौं मोहरतर्फ लाग्दैछौँ, जसले त ब्रह्माण्डमा नै ठूलो उथलपुथल ल्याउँछ।
पाँचौं मोहरले विश्वासीहरूको ठूलो शहादतलाई देखाउँछ र त्यस लगत्तै छैटौं मोहर खोल्दा त एउटा ठूलो भूकम्प जान्छ र आकाशमा सूर्य, चन्द्रमा र ताराहरूमा डरलाग्दा परिवर्तनहरू देखिन थाल्छन्।
यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्न जरुरी छ है। सातौं मोहर आफैमा कुनै एउटा विपत्ति होइन, बरु यो त एउटा कन्टेनर जस्तै हो, एउटा ढोका हो जसले अर्को अझै शक्तिशाली न्यायको श्रृङ्खला 7 तुरहीहरूको सुरुवात गर्छ।
ल, सातौं मोहर खोलियो र त्यसभित्रबाट सुरु हुन्छ 7 तुरहीहरूको न्याय। यी न्यायहरूको निशाना चाहिँ विशेष गरी हाम्रो प्राकृतिक संसारमा हुन्छ, जसलाई एकदमै योजनाबद्ध तरिकाले नष्ट गरिन्छ।
पहिलो चार तुरहीहरूको एउटा एकदमै स्पष्ट ढाँचा छ, एक तिहाई विनाश। सोच्नुहोस् त, पृथ्वीको एक तिहाई वनस्पति, एक तिहाई समुद्र, एक तिहाई ताजा पानी र आकाशको एक तिहाई उज्यालो सबै नष्ट हुन्छ। यसले गर्दा खानेकुराको कति ठूलो अभाव होला।
अन्तिम तीन तुरहीहरू त यति भयानक छन् कि स्रोतले तिनीहरूलाई विपत्ति वा वोज भनेर छुट्टै नाम दिएको छ। यो पीडाबाट सुरु भएर ठूलो मृत्यु र महासङ्कटमा गएर टुङ्गिन्छ।
अब भविष्यवाणीमा समयको कुरा पनि निकै रोचक तरिकाले गरिएको छ। स्रोतले महासङ्कटको अवधिलाई कहिले 1260 दिन, कहिले 42 महिना त कहिले एक समय, समयहरू र आधा समय भनेर उल्लेख गर्छ। तर यी सबैको मतलब एउटै हो, 3.5 वर्षको अवधि।
अब हामी न्यायको अन्तिम र सबैभन्दा डरलाग्दो चरणमा आइपुगेका छौँ। जब सातौं तुरही बज्छ तब तेस्रो विपत्ति सुरु हुन्छ, जुन हो परमेश्वरको क्रोधका सात कचौराहरू।
यो अन्तिम न्याय एकदमै छिटो र पूर्ण हुन्छ। घातक खटिराहरू देखिन्छन्, समुद्र र नदीहरू रगतमा बदलिन्छन्, सूर्यले मानिसहरूलाई डढाउँछ र अन्तमा आर्मागेडनको युद्धको लागि तयारी हुँदै एउटा विनाशकारी भूकम्प जान्छ।
यहाँ एउटा अचम्मको कुरा याद गर्नुभयो? हरेक सातौं चरणको अन्त्यमा, भन्नुको मतलब सातौं मोहर, सातौं तुरही र सातौं कचौरा, एउटै कुरा दोहोरिन्छ: बिजुली, आवाज, गर्जन र भूकम्प। यो सायद हरेक प्रमुख चरणमा ईश्वरीय सिंहासनको शक्ति प्रकट भएको संकेत हो।
त्यसो भए यो सम्पूर्ण विनाश र न्यायको लामो श्रृङ्खलापछि के बाँकी रहन्छ त? स्रोतले नयाँ आकाश र नयाँ पृथ्वीको कुरा गर्छ।
तर त्यो अन्तिम परिणाम कस्तो होला? यो प्रश्नले हामीलाई यो सम्पूर्ण कथाको अन्तिम उद्देश्यबारे सोच्न बाध्य बनाउँछ।